मन्जु नानीको घर आएको थियो म चाहिँ, अनि अहिले हामी चाहिँ आउनु आँटेको, अब फर्किनु आँटेको गाइस। म चाहिँ अब खै अब घर जानु लागेको। अनि हाम्रो मन्जु यहाँको छ, अनि लाइक गरिदिनु गाइस। अनि हाम्रो चाहिँ यहाँ चलाएर बसाइ बनाउँदैछौँ गाइस। एकदम राम्रो हेर्न भरतपुर महानगरपालिकाको बाटो चाहिँ सललै छ गाइस, एकदमै राम्रो छ, एकदमै धेरै विकास भएको छ गाइस। हाम्रो रेणु दाहाल म्याम आउनु भएर चाहिँ एकदमै, मेयर साहब आउनु भएर चाहिँ एकदमै धेरै विकास भएको छ गाइस भरतपुर महानगरपालिका चाहिँ। अनि तपाईँहरू पनि यसो चितवनहरू घुम्न आउनु होला, बाटोघाटो एकदमै राम्रो छ, सौरा घुम्न आउनु होला, मेगौडी घुम्न आउनु होला गाइस, एकदमै राम्रो छ। सो हामी बाटोतिर जोइन हुन्छौँ। अहिले चाहिँ यो हामी पार्ट्स बस पार्क एरिया हो गाइस। यतातिर गयो भने चाहिँ मालपोत, जिल्ला प्रशासन कार्यालय के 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 जान्छ गाइस। हामी चाहिँ बहिनी र म हिँड्दैछौँ। अहिले चाहिँ अब हामी घर चितवनमा फेरि अलिक दिउँसो चाहिँ अलिक गर्मी हुन्छ, यति बेला चाहिँ एकदमै राम्रो छ बाटोहरू हेरेर ट्याक्कै गर्मीलाई भुल्न सकिन्छ गाइस। यतातिर चाहिँ एकदमै राम्रो बाटो छ गाइस। पेट्रोल पनि हालेँ, यहाँ एकदम ठुलो पेट्रोल पम्प छ गाइस, एकदम राम्रो पेट्रोल पम्प, एकदम ठुलो स्पेस छ गाइस। यहाँ चाहिँ चितवनमा चाहिँ अब यो यहाँ चितवन एकदम ठुलो एरिया हुन्छ नि त, त्यही भएर यहाँको पेट्रोल पम्प, बाटोघाटो, एयरपोर्ट एरिया यताउति हरेक कुरा एकदमै ठुलो ठुलो एकदम ठुलो ठाउँमा चाहिँ खोलेको हुन्छ गाइस। हामी चाहिँ अब पेट्रोल हालेर फर्क्यौँ गाइस। त्यो चाहिँ हेर्नु चितवनको हाइवे सललै एकदमै ठुलो एरिया बनाएको छ गाइस। यो चाहिँ भरतपुरको हाइवे हो गाइस, एकदमै राम्रो छ हेर्न, सललै छ गाइस। हाम्रो नेपालको सबै बाटो चाहिँ यता यस्तै भरतपुरको जस्तै हुने भइदिएको भए चाहिँ एकदमै हामी पनि कतै एक्सिडेन्टहरू यताउति केही पनि हुन्थेन, हामी एकदमै रमाइलो हुन्थ्यौँ गाइस। के गर्नु आफ्नो हाम्रो टिकुलीको हाइवे हो गाइस। यहाँ चाहिँ किनभने रोड ठुलो गर्नु दिँदैन, यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्छ नि त गाइस, त्यही भएर यो रोड ठुलो गऱ्यो भने चाहिँ गाडी स्पिड कुदाउँछ भनेर यो वन्यजन्तु योहरू चाहिँ मारिदिन्छ भनेर यो चाहिँ ठुलो गर्नु दिन्न गाइस। यो कति वर्षपछि पनि यस्तै रोडै हुन्छ गाइस यो चाहिँ, किनभने निकुञ्जभित्र पर्छ, त्यही भएर यसलाई चाहिँ ठुलो गर्नु